नमस्कार, म दिलीप कुँवर। विघटित प्रतिनिधि सभाको दोस्रो ठुलो दल नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशन यही मङ्सिर अन्तिम साता हुँदैछ। तत्कालीन प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली नै एमाले र एमाले नै ओली भन्ने भाष्य सृजना भइरहेको बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले केही दिन अघि मात्रै अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उक्त पृष्ठभूमिमा ओलीलाई चुनौती दिन प्रतिस्पर्धामा होमिनुभएका ईश्वर पोखरेलको आगामी योजना के के छन्, एजेन्डा के के हुन्, उहाँको नेतृत्व पाए पार्टीले पाउने दिशा कस्तो हुन्छ, यी र यस्ता विषयमा आज हामी कुरा गर्दैछौँ। कुराकानीको लागि मसँग एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ वरिष्ठ उपाध्यक्ष, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
भदौ 23 गते अघिको ईश्वर पोखरेल र पछिको ईश्वर पोखरेलमा के फरक छ? आम नागरिकले के कसरी बुझ्ने होला यसलाई?
अब भदौ हामीले 20, 21, 22 गते हाम्रो पार्टीको विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। 22 गते हामीले त्यो महाधिवेशन सम्पन्न गऱ्यौँ। 23 गतेदेखि एउटा आन्दोलनको रूपमा जुन सोच्दै नसोचेको, कल्पनै नगरेको गतिविधि देखियो। त्यो गतिविधि भनेको नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यस्तो भयो होला। एकै दिनमा मेची महाकाली सबै ठाउँमा ध्वस्त गर्ने काम, विध्वंस गर्ने, मचाउने काम भयो। त त्यसले के परिणाम दियो हामी सबैलाई थाहा छ। संसद विघटन भयो, बहुमत भएको सरकार झन्डै दुई तिहाईको सरकार छोड्नु पर्यो होइन। र राज्यका तमाम संयन्त्रहरू चाहिँ फेरि प्रभावित भए। एउटा यस्तो स्थिति पैदा भयो, अन्तरिम सरकार बन्यो र हाम्रा नर्मल गतिविधिहरू अवरुद्ध भए। त त्यसपछि स्वाभाविक छ राजनीतिक पार्टीको साङ्गठनिक जीवन, उनीहरूले लिँदै आएका विचारहरू, उनीहरूको सङ्गठनात्मक संरचना, उनीहरूको नेतृत्व आदि विषयमा पनि थुप्रै प्रश्नहरू उठे। त आज तपाईँले जुन जिज्ञासा राख्नुभयो, आज के देखिन्छ त भन्दा त्यो 23 गतेपछि, 23 र 24 खास भनौँ, त्यसपछि विचारमा, व्यवहारमा, योजनामा अनेक ढङ्गका कुराहरू चाहिँ अगाडि आएका छन्। त्यसकारणले हामी सबैको राजनीतिक पार्टीहरूको जीवन, राजनीतिक पार्टीका नेताहरूको जीवन प्रभावित छ, गतिविधिहरू प्रभावित छन् र अब हामीले पुनर्व्यवस्थित हुनुपर्ने आवश्यकता छ। यो पुनर्व्यवस्थित हुनुपर्छ भनिरहँदा विचारमा पुनर्व्यवस्थापनको आवश्यकता छ। हिजोसम्म लिएका विचारहरू के के कुरा करेक्सन गर्नुपर्ने, के के कुरालाई अपडेट गर्नुपर्ने, यो जरुरी छ। यदि हामी विचारमा पुनर्व्यवस्थित भएनौँ भने, त्यस अनुरूप सङ्गठनलाई पुनर्व्यवस्थित गरेनौँ भने, हाम्रो वर्किङ स्टाइलमा परिवर्तन गरेनौँ भने, नेतृत्वको बारेमा पुनर्व्यवस्थित गरेनौँ भने हामी आउने दिनका चुनौतीहरूको कसरी सामना गर्न सक्छौँ? त्यो नेकपा एमालेको हकमा मात्रै होइन, सबै राजनीतिक दलहरूको हकमा यो चिज आवश्यक छ।
23 र 24 गतेको घटनामा एमाले जिम्मेवार हो कि होइन?
अब तपाईँले कुन सेन्समा भन्नुभयो त्यो मलाई त्यति थाहा भएन, तर सिम्पली तपाईँले जुन सोध्नुभएको छ एमाले नैतिक रूपमा, एमाले होइन, त्यस बेलाको सरकारको नेतृत्व गर्ने व्यक्ति एमालेको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
नैतिक रूपमा
स्वाभाविक छ प्रश्न 23 र 24 गतेको घटनाको एउटा नैतिक जिम्मेवारीको कुरा त आउँछ। यो नैतिक रूपमा जिम्मेवारी हो
उहाँले, तपाईँको पार्टी अध्यक्षले, अहिलेको अध्यक्ष जो तत्कालीन प्रधानमन्त्री समेत हुनुहुन्थ्यो, उहाँले त्यही जिम्मेवारी पनि स्वीकार गर्न लिन मानिरहनु भएको छैन। त्यो कुराले जेनजीलाई झन् चिडिएको अवस्था देखिन्छ।
होइन। एउटा के हो भने यो जम्मै हत्यारा तिमी नै हौ, तिमीले नै गोली चलायौ भन्ने एङ्गलबाट जुन कुरा आएको छ त्यो त उचित होइन, त्यो गलत कुरा हो। तर राज्य सञ्चालनको प्रमुख व्यक्ति भएको कारणले, राज्य सञ्चालनमा नेतृत्वदायी तहमा बसेको कारणले त उहाँको नैतिक जिम्मेवारी त हुन्छ। त्यस बेलाको सरकार त्यस बेलाको सरकारमा रहेको नेतृत्व गर्ने व्यक्तिको नाताले जिम्मेवारीको कुरा त आउँछ।
उहाँले त्यही नैतिक जिम्मेवारी पनि देखाउन सक्नु भएन।
त्यही त म भन्दैछु, त नैतिक जिम्मेवारी लिनुपर्छ। यो जिम्मेवारी लिइरहँदा दुईवटा कुरा मैले अघि प्रारम्भमा पनि भने, सबै थोक उसैले गर्यो, अपराध कर्म उसैले गर्यो भन्ने हिसाबले जो कुरा उठाउँछन् त्यो सर्वथा गलत हो। तर पोलिटिकल लिडरसिपमा बसेको व्यक्तिको नाताले नैतिक जिम्मेवारी लिनुपर्छ। र जहाँसम्म नेकपा एमालेको प्रश्न छ, अब एक ढङ्गले भन्ने हो भने एमाले त कोही अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रकारान्तरले एमालेको टाउकोमा आउँछ कि आउँदैन भन्दा छलफल गर्ने सिलसिलामा एमालेको लिडरसिपले के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा राम्ररी बुझेन, थाहा पाएन भनेर विभिन्न कारण होलान् थाहा नपाउने, होइन, तरिका नमिलेका होलान्, तर प्रश्न त्यहाँसम्म पनि आउन सक्छ। मलाई आइहाल्दाखेरि त्यसमा जिम्मेवारीपूर्वक त्यसको जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूको पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सङ्घारमा आउँदैछ। तपाईँले अध्यक्षमा उम्मेदवारी घोषणा समेत गरिसक्नु भएको छ। तपाईँ कोअर्डिनेसन केन्द्र माले एमाले हुँदै लगभग 6 दशक लामो राजनीतिक यात्रा पार गरिसक्नु भएको, यही समयमा तपाईँको नेतृत्वमा दाबी किन?
यसको एउटा स्वाभाविक उत्तर के छ भने यो म आवश्यकता देख्दैछु। जस्तो भनौँ, मेरो होइन, मैले देखेको थिएँ, तर कस्तो भन्दाखेरि एउटा स्वाभाविक रूपमा यो आएको छ।
यसअघि देख्नु भएको थिएन?
जस्तो स्वाभाविक रूपमा त्यस पछाडिका दुई तिनवटा कारण छन्। एउटा मेरो पार्टी आन्दोलनमा गाँसिएको मेरो इतिहास,
समर्पण।
मेरो निष्ठा, मेरो निरन्तरता, मेरो लगनशीलता र मैले जुन किसिमले पार्टी सङ्गठनलाई आफू कार्यकारी ठाउँमा बसेको बेलामा योग्यतापूर्वक ह्यान्डल गरेको थिएँ, त्यो अनुभवको जगमा पनि उभिएर मैले गर्नुपर्छ भन्ने लाग्यो। जस्तो यसमा म 2032 साल वैशाखमा भूमिगत हिँडेको, म त्यस बेला एउटा रमाइलो प्रसङ्ग छ। म किर्तिपुर पढ्थेँ एजुकेसनमा। म किर्तिपुर पढिरहँदा त्यसमा म टपर विद्यार्थी हो र त्यही बेला टपर विद्यार्थीको नाताले मैले स्कलरसिप पाएँ, स्विजरल्यान्डको 5 वर्ष स्कलरसिप पाएँ।
ए तर तपाईँले
तर म चाहिँ यतातिर क्रान्तिकारी आन्दोलनसित गाँसिसकेका थिएँ, तानातानमा परेँ म, के गर्ने भन्ने भयो मनस्थिति मेरो। तर मैले चाहिँ क्रान्तिकारी आन्दोलनमा लाग्नुपर्छ भनेर मैले सबै थोक गरेर हेरेँ।
यहीँको यात्राको रोज्नु भयो नि तपाईँले।
मैले मेरो प्रारम्भ त्यहाँ बाइदिवे भने मैले त्यहाँदेखि र 2033 सालमा कोअर्डिनेसन केन्द्र 32 साल वैशाख 24 र 25 गते बन्यो। म वैशाखमा हिँडेँ, भर्खर हिँडेको हुनाले त्यो जेठको 24 र 25 गते गठन भएको खोकेको बेलामा म थिइनँ, भर्खर हिँडेको थिएँ। तर म कोअर्डिनेसन केन्द्रको 2033 सालमा म केन्द्रको सदस्य भएको। म त्यस बेला 23 वर्षको थिएँ र त्यस बेला म केन्द्रको सदस्य भएको। 2035 सालमा नेकपा मालेको गठन भयो, त्यो मालेको संस्थापक केन्द्रीय सदस्य हुँ। 2047 सालमा माले र मार्क्सवादी एकीकरण हुँदाखेरि म चाहिँ त्यो एकीकृत पार्टी एमालेको संस्थापक केन्द्रीय सदस्य हुँ। त्यसपछि एमालेको म केन्द्रीय कार्यालय मैले हेर्दै आएँ, सचिवालयको सचिव भएँ, सङ्गठन विभागको प्रमुख दुई पटक भएँ, सचिवालयको सचिव भएँ र प्रचार विभागको प्रमुख भएँ र मैले दुई पटक निर्वाचित महासचिव भएँ र 10औँ महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष भएँ।
अध्यक्ष हुनुभयो।
यसको एउटा मैले जिम्मेवारीको क्रोनोलोजी हेर्दाखेरि म स्वाभाविक छ मेरो लागि अध्यक्ष हुने कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ।
यो दाबी स्वस्फूर्त आएको हो कि कतिपयले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि समर्थन गरेर अगाडि बढ्नुभएको भन्नुहुन्छ?
म आउँदैछु होइन, अब समर्थन त पार्टीलाई माया गर्ने पार्टीका शुभचिन्तक समर्थक जोसुकैले पनि गर्न सक्नुहुन्छ, यसमा केही कुरा भएन। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने म आफ्नो हैसियतले साथीहरूको साथ समर्थन पाएर, अब कसैले समर्थन नगरेको अवस्थामा त एक्लै मान्छे कसरी उठ्छ, साथ समर्थन त हुने भयो। तपाईँ देखिरहनु भएको छ साथीहरू पार्टीका पदाधिकारीहरूमध्ये नै महत्त्वपूर्ण सङ्ख्यामा पदाधिकारी साथीहरूले समर्थन गर्नुभएको छ। पार्टी कमिटीको भित्र रहनुभएका बाहिर रहनुभएका पार्टीका शुभचिन्तक समर्थक भलो चिताउनेहरूले समर्थन गर्नुभएको छ। भनेपछि मेरो एउटा ऐतिहासिक पृष्ठभूमि एक, मेरो निष्ठा, निरन्तरता र मेरो एउटा लगनशीलता जुन छ त्यसले पनि म डिजर्भ गर्छु भन्ने मलाई लाग्छ। तेस्रो कुरा के हो भने मैले योग्यतापूर्वक सङ्गठनात्मक व्यवस्थापनको काम गर्दै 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 आएको, अनेक चुनौतीपूर्ण अवस्थाको सामना गर्दै आएको हो। म चाहिँ वास्तवमा त्यो जिम्मेवारी पुरा गर्न सक्छु। मैले यस हाम्रो पार्टीको आन्दोलनको इतिहास बुझेको छु, यसको निरन्तरतालाई नजिकबाट हेरेको छु, होइन, भोगेको छु, त्यस कारणले पनि मैले गर्न सक्छु। तेस्रो कुरा भनेको म सामूहिकतामा विश्वास गर्छु, विधि र पद्धतिकोमा विश्वास गर्छु र सामूहिक नेतृत्व प्रणाली पार्टीमा भएन भने पार्टी कमजोर हुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। त्यस कारणले आज पार्टीमा देखा परेका समस्याहरू भनेको विचारमा पनि त्यस्तो समस्या होइन, नेतृत्वको लागि पनि प्रब्लम थिएन। तर प्रब्लम के हो त भन्दा पार्टी सामूहिक नेतृत्वमा चल्ने कि नचल्ने, संस्थागत ढङ्गले चल्ने कि नचल्ने, विधि र पद्धति अनुसार चल्ने कि नचल्ने हो, यो चिजको आवश्यकता छ।
जेनजी घटनाले तपाईँले ट्रिगर गरेको हो, अब नेतृत्व लिने बेला भयो भनेर
होइन, ट्रिगर गरेको होइन, तपाईँहरूलाई अलिक पहिलेदेखि थाहा होस्, हामीले आन्तरिक रूपमा छलफल गर्दै थियौँ, बैठकहरूमा छलफल गर्दै थियौँ, बाहिर न्युज बनेन होला, छलफल गर्दै थियौँ। मै हुँ केपी ओली पार्टी अध्यक्षलाई बैठकमा औपचारिक ढङ्गले छलफल गर्ने क्रममा अब तपाईँले सम्मानजनक बिदा लिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, तपाईँको कालमा महत्त्वपूर्ण कामहरू पनि भएका छन्, ठुल्ठुला एकदम उल्लेखनीय काम, ऐतिहासिक कामहरू भएका छन्, तर अब स्थिति त्यस्तो छैन, त्यस कारणले तपाईँले बिदा लिनु आवश्यक छ भनेर प्रस्ताव राख्ने।
मार्ग प्रशस्त गर्नुपर्छ।
अरू को हुन सक्छ भन्दा तमाम हाम्रा पदाधिकारी मध्ये जोसुकै पनि हुन सक्छन्। हामीले योग्य नेता त्यो हो जसले आफू पछिको उत्तराधिकारी तयार गर्छ। त्यस कारणले म पछि कसले गर्ला भन्ने खालको कुरा सोच्नु हुँदैन भन्ने मैले नम्रतापूर्वक बैठकमै राखेको कुरा अलिक पहिले नै हो। यो जेनजी मुभमेन्टको कुरा भन्दा पनि पहिले नै राखेको कुरा हो, होइन। र जस्तो यसो हेर्दाखेरि हामी गर्व गर्छौँ, हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा वास्तवमा उहाँको प्रतिष्ठा, उहाँको इज्जत एउटा उचाइमा पुगेको थियो, पहिलो पटक, दोस्रो पटक। त्यसपछि बिस्तारै डिक्लाइनिङ सुरु त भयो नि। यो भन्दा मलाई नै पीडा हुन्छ, मेरो नेताले जुन भूमिका खेल्नुभयो त्यो डिक्लाइनिङको स्थितिमा देख्नु पर्दा मलाई पीडा हुन्छ। उहाँले महत्त्वपूर्ण काम उहाँको कार्यकालमा भए, ती उल्लेखनीय कामहरू चाहिँ भए। पार्टीलाई विभाजनको छतविचार गरेको बेलामा उहाँले साहसिक ढङ्गले निर्णय गर्नुभयो, त्यो ठिक छ। तर स्थिति सधैँ एकनासको त रहेन, एकनासको स्थिति रहेन। र अब के हो त भन्दाखेरि वास्तवमा प्रश्नहरू थुप्रै उठे। यो उठेका प्रश्नहरूको उत्तर बुद्धिमत्तापूर्ण ढङ्गले दियो भने मात्रै आन्दोलन अगाडि बढ्न सक्छ भन्ने लागेको।
तपाईँहरूको गोदावरीमा सम्पन्न विधान महाधिवेशनको एउटा प्रसङ्ग सम्झिन चाहेँ मैले। जुन उमेर हद र 2 वर्ष कार्यकालको प्रावधानमा हटाउने कि राख्ने भन्ने जुन लामो बहस भयो, तपाईँ त्यति बेला अलिकति मौनै देखिनुभयो, खासै प्रष्ट रूपमा खोल्न सक्नु भएको थिएन। तपाईँ आफै अध्यक्ष कुनै दिन म अध्यक्ष बन्छु कि भनेर उमेर हदको नराख्ने पक्षमा हुनुहुन्थ्यो त्यति बेला?
त्यस्तो होइन, कुरा के हो भने तपाईँलाई अलिकति पृष्ठभूमिसहित भन्नु पर्यो। हाम्रो पार्टीमा 2059 सालको पार्टीको सातौँ राष्ट्रिय महाधिवेशन जो जनकपुरमा भएको थियो, त्यो सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव ल्याउने पहलकर्ता हाम्रो अध्यक्ष केपी ओली हो।
भयो।
उहाँकै पहलमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव आयो, छलफल भयो। तर त्यसबेला पार्टीभित्रको परिस्थिति कस्तो थियो भने उहाँको प्रस्ताव त्यो वास्तवमा इन्ट्री गर्न पाएन। तर त्यो विषय त छँदै थियो, विषय त जीवित थियो। सातौँ महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीमा बहस छलफल त चलिरह्यो। त्यसपछि एउटा कार्यदल बन्यो, त्यो कार्यदलको संयोजक स्वयं केपी ओली हुनुहुन्छ, हामी सबै त्यसका सदस्य छौँ। र त्यो कार्यदलमा लामो समय छलफल गरेर सर्वसम्मतिले हामीले एउटा प्रस्ताव पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव पारित गर्यौँ। त्यो प्रस्ताव पारित गरेर केन्द्रीय कमिटीमा बुझायौँ, केन्द्रीय कमिटीले सहर्ष स्वीकार गर्यो र आठौँ राष्ट्रिय महाधिवेशनको बेलामा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी अवधारणा त्यसैको जगमा उभिएको हो। अब पार्टी जीवनको लोकतान्त्रिकरणका धेरै कम्पोनेन्टहरू छन्, तर त्यसमध्ये एउटा अघि तपाईँले उठाउनु भएको दुई कार्यकालको कुरा या 70 वर्ष आयुको कुरा आदि इत्यादि त्यस बेला हामीले व्यवस्था गरेका हौँ। नेपालको सन्दर्भमा एउटा यथार्थ के हो भने अरू कतिपय देशका कम्युनिस्ट पार्टी जस्तो नेपालको कम्युनिस्ट पार्टी होइन। यो लोकतान्त्रिक मुभमेन्टको जगमा खडा हुँदै खडा हुँदै खडा हुँदै अगाडि बढेको पार्टी हो। त्यस कारणले यसले प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गर्नुको अर्को कुनै विकल्प छैन। त्यस कारणले जब त्यो प्रस्ताव आइसकेपछि हामीले आठौँ महाधिवेशन बहुपदीय सङ्गठनात्मक संरचनामा गयौँ। हामी बहुपदीय सङ्गठनात्मक संरचना, म गर्वका साथ भन्छु, एमाले नै त्यो पार्टी हो जसले बहुपदीय सङ्गठनात्मक संरचना सुरु गरेपछि अरू पार्टीमा पनि यो प्रारम्भ भयो। ठिक छ, राम्रा कुरा सबैबाट लिनुपर्छ। तर नौमा पनि हामीले त्यही कुरा अगाडि बढायौँ। पछि के भयो भने 9 पछि दसौँमा आउँदा नआउँदा हामीले भनेको 70 वर्ष र उमेर हद र दुई कार्यकाल कार्यकारी पदमा लगातार दुई कार्यकाल बसेको व्यक्ति चाहिँ तेस्रो पटक नहुने भन्ने कुरा थियो।
2 वर्ष।
त्यहाँ संयोगले हाम्रो कमजोरी भन्नुपर्छ, विभिन्न को को पात्रको भूमिका रह्यो थाहा छैन, तर के हो भन्नुलाई भने त्यो 70 वर्ष छँदैछ, दुई कार्यकाल कार्यकारी पदमा रहेपछि तेस्रो कार्यकाल नहुने भन्ने ठाउँमा के लेखियो, के छापिएको रहेछ विधानमा भने दुई पटक कार्यकारी पदमा उम्मेदवारी दिएपछि नपाउने भन्ने लेखिएछ।
ए
पछि हामी दशौं राष्ट्रिय महाधिवेशनमा जब नेतृत्व चयन गर्ने बेला हेर्छौँ विधानमा, अब सबै धारा उपधारा एक एक हेरिएको हुँदैन, बहस छलफलको जुन धार थियो त्यही बुझिरहिएको भरे त त्यहाँ त्यस्तो लेखिएको छ।
उम्मेदवारीको
अब त्यस्तो अवस्थामा त केपी ओली
तपाईँहरूको बहस छुट्टै थियो, लिखितमा छुट्टै रहेछ होइन?
यो भन्दा पनि बडो मलाई अनौठो लज्जाबोध हुन्छ। के भने बहस त एउटा थियो, स्वीकार गरिएको एउटा चिज थियो, राइटअप के भएछ भने, के गरिएछ भने लगातार दुई कार्यकाल कार्यकारी पदमा उम्मेदवारी दिएपछि तेस्रो पटक नपाउने।
बाउने।
त्यसो हुने बित्तिकै त आठौँमा पनि केपी ओली अध्यक्षमा उम्मेदवारी दिएको, नौमा दिएर जित्नुभएको, दसौँमा त नपाउने स्थिति भयो। र दसौँको परिस्थिति कस्तो थियो भने जुन क्राइसिसमा हामी थियौँ त्यो बेलामा केपी ओलीलाई नै निरन्तरता दिनुपर्ने आवश्यकता थियो। त्यस्तो अवस्थामा के गर्ने भनेर भन्दा त्यो चिजलाई सच्याउने भनियो। सच्चियो होला। सच्चियो के भन्दाखेरि उम्मेदवारी दिने भन्ने कुरा होइन, दुई कार्यकाल लगातार पछि तेस्रो कार्यकाल हुन नपाउने भन्ने चाहिँ सच्याउनुपर्छ भन्ने बुझेको। महाधिवेशनको हुलाल भरे के भएछ भने त्यो क्लस्टरै ओमिट भएछ, त्यो उपधारा नै भरे हेर्दा त
ए किन यो छेडखानी भएको हो?
अब मैले त त्यो सब भन्नु प्रयोग गर्न मिलेन, तपाईँ जस्तो समीक्षक साथीले भन्न पाउनुहुन्छ। यो चाहिँ वास्तवमा जे भए पनि भयो। बरु हामी त्यस बेलासम्म बहस छलफलमा केमा पुग्दै थियौँ भने यो वर्षको सीमा चाहिँ यसको पोलिटिकल मिनिङ त्यति हुँदैन, किनभने सरदर आयु पनि बढिराखेको छ। अब कतिपय अब 60 वर्ष नपुगेकै मान्छे पनि नसक्ने स्थिति हुन्छ, कति 75-80 वर्ष पनि काम गरिरहेको हुन्छन्।
एक्टिभ हुन्छन् हो।
भनेपछि हामी इन्टरनली इन्फर्मली के कुरा गर्दै थियौँ भने यो 70 वर्ष चाहिँ वास्तवमा यो पोलिटिकल मिनिङ राख्दैन भन्ने थियो, कार्यकाल राखौँ भन्ने थियो।
उमेर नराखौँ, कार्यकाल चाहिँ राखौँ।
भरे अब एक्सिडेन्टली इन्सिडेन्टली त्यो चिज चाहिँ हट्यो। हटिसकेपछि तर पनि बहस त छ।
छ।
अब विधान महाधिवेशनमा कुरा उठ्यो, तर कस्तो भयो भन्नु होला भने त्यो त सहाराविहीन हुने स्थिति पैदा भयो। अब एउटा सोच हाम्रो अध्यक्ष कमरेडको सोच 70 वर्ष पनि काम छैन र दुई कार्यकाल पनि काम छैन भन्ने कुरा भइसकेपछि त अब त्यसको त बडा समस्या पैदा भयो है। आफूलाई ताकेर होइन, अब त संस्थागत ढङ्गले 70 वर्ष त हट्यो, 70 वर्ष त हट्यो।
हो।
मैले व्यक्तिगत रूपमा आफ्नो कुरा गर्ने कुरा होइन, म त व्यक्तिगत मेरो इच्छाको कुरा गर्नुहुन्छ भने वास्तवमा कार्यकाल पनि मेरै कुरा गर्नुहुन्छ भने म 22 वर्षदेखि लागेको हिँडेको, घर छोडेर हिँडेको, यत्रो वर्ष भइसक्दासम्म अलि वास्तवमा मोनोटोनस पनि हुन्छ, कति गर्ने भन्ने त हुन्छ मलाई त्यो हो। तर पनि परिस्थितिले के ल्याउँदैछ त भन्दाखेरि मैले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ भन्ने ठाउँमा पुर्याउँदैछ।
त्यही कुरा म जोड्नु खोजेँ, तपाईँ पुस्तान्तरणको पनि त बहसमा होमिनु भएको थियो नि त केही समय अगाडि त।
हो होइन, पुस्तान्तरणको कुरा पनि त्यही त। हामी त एमाले नै त्यो पार्टी हो जसले पुस्तान्तरणको विषयमा हाम्रो सोच के हो भने पार्टी सङ्गठन भनेको 3 जेनेरेसनको कम्बिनेसन चाहिन्छ, 3 पुस्ताको जोड चाहिन्छ। त्यो भनेको के भने एबोभ 60, 40 to 60, below 40। हामीले त्यसलाई लागू गर्ने अधिकतम कोसिस गरेका छौँ। त अधिकतम कोसिस गरेका छौँ भनिरहँदा के हो भने जस्तो अहिले हामीले प्र्याक्टिस के गर्नुभएको छ भन्नु होला तपाईँले, हामीले तल्लो आधारभूत तहका कमिटीहरूमा 40% युवाहरू, बिलो 40, त्योभन्दा माथि 30%, त्योभन्दा माथि 20%। अहिले महाधिवेशनमा हामीले 1200मा 4 जना प्रतिनिधि आउँदा खुलाबाट 2 जना, 1 जना महिला अनिवार्य, अर्को बिलो 40 हामीले त्यो मिलाएका छौँ।
ए
भनेपछि हामी वास्तवमा युवा पुस्ताहरूलाई पार्टी सङ्गठनमा भूमिका खेल्ने बनाउनु पर्छ भन्ने मान्यतामा छौँ।
जस्तो अब अध्यक्षमा उम्मेदवार त घोषणा गरिसक्नु भएको छ, अब फेरि यो बिचमा अझै त बाँकी त छ 1-1.5 हप्ता, यस बिचमा तपाईँ अध्यक्ष ओलीसँग फेरि कुनै कन्भिन्स भएर कुनै सम्झौता सौदाबाजी भएर सहमतिमा आएर फेरि आफ्नो अडानबाट आफ्नो दाबीबाट पछि हट्ने अवस्था आउन सक्छ कि सक्दैन?
होइन, पार्टी महाधिवेशनमा उपस्थित हुने प्रतिनिधिहरू भनेको हाम्रो नेकपा एमालेको 6,67,000 पार्टी सदस्यहरूको प्रतिनिधित्व गरेर उहाँहरू आउनुहुन्छ।
किनकि त्यो कतिपयको सदस्य
उहाँहरूले जिम्मेवारीपूर्वक ढङ्गले बहस छलफलमा भाग लिनुहुन्छ। मैले त्यो कुरा सुन्नुपर्छ। तर म के भन्न चाहन्छु भने म जुन यो उम्मेदवारी घोषणा गरेको छु यो सोच विचार गरेरै गरेको हो, सोच विचार गरेर गरेको। मेरो मान्यता के हो भने अब केपी कमरेडलाई जुन ढङ्गको प्रतिष्ठा योगदानको उचाइमा पुग्नु भएको थियो त्यहाँबाट तल झर्न दिनु हुँदैन र उहाँलाई त्यही ठाउँमा रहँदा रहँदै विधिवत रूपमा हामीले उहाँलाई सम्मानजनक हामीले बहिर्गमनको कुरा गर्नु उचित हुन्छ। त्यो उहाँको लागि आज होला, भोलि कसैको लागि पनि
एमाले पङ्क्तिमा एउटा भाष्य पनि सुनियो क्या ज्यादै, ओलीसँग प्रतिस्पर्धा गर्नेहरू सबै भीम रावल बनाइन्छन् भन्ने भाष्य सिर्जना गरियो, त्यो बारे तपाईँ सचेत हुनुहुन्छ नि होइन?
होइन। भीम रावल बनाइदिन्छन्। भीम रावल एउटा आफ्नो उहाँ पनि राजनीतिक रूपमा लामो समयदेखि लागेको साथी हो, त्यसमा म बुझ्छु उहाँलाई। उहाँ जुन बेला विद्यार्थी आन्दोलनमा सम्बन्धित हुनुहुन्छ त्यस बेलादेखि चिन्छु। त मेरो मान्यता के हो भने प्रतिस्पर्धा गर्ने जनताको बहुदलीय जनवादले सक्रियता, पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता, यो रोड म्याप छ। जबजलाई कार्यान्वयन गर्ने सन्दर्भमा, जबजलाई साङ्गठनिक जीवनमा कार्यान्वयन गर्ने सिलसिलामा यो रोड म्याप, सक्रियता, पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता। श्रेष्ठ बन्ने भनेको के हो त भन्दा श्रेष्ठ बन्ने रोड भनेको यो हो। यो बाटोबाट श्रेष्ठ बन्ने दाबी गर्नुपर्छ। एमालेको पङ्क्तिले बुझ्नुपर्ने कुरा यो हो। त्यस कारणले यो एउटा। दोस्रो कुरा तपाईँले नसोधिहाल्नु भएको तर यथार्थ भएको कुरा के हो भने हाम्रै पार्टीभित्र पनि प्रतिस्पर्धाको कुरा गर्न रुचाउने तर प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्न नसक्ने यो पनि छ।
गर्न नसक्ने
यो वास्तवमा राजनीतिक संस्कार कमजोर भएर चाहिँ प्रकट भएको। म के भन्छु भने होइन, यो प्रश्न परिणाम म प्रतिस्पर्धा गर्छु भने प्रतिस्पर्धाको सिलसिलामा कति के होला, कति अनहेल्दी कुरा पनि होला नि, अलग कुरा।
तपाईँको हकमा के हुन्छ त्यस्तो परिस्थिति आयो भने?
तर प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने मानसिकता नभए त म प्रतिस्पर्धामै आउने थिइनँ।
तपाईँ अध्यक्षमा निर्वाचित भइहाल्नुभयो भने एमाले समग्रमा पार्टीको लागि सुदृढीकरणको लागि सबभन्दा पहिलो गर्ने काम चाहिँ के हुन्छ तपाईँको?
म सामूहिक नेतृत्वको अभ्यासलाई थप सुदृढ गर्न चाहन्छु, थप व्यवस्थित गर्न चाहन्छु। सामूहिक नेतृत्व प्रणालीमा केही समस्याहरू आए भन्ने आम अनुभूति छ। हाम्रो पार्टी पङ्क्तिले अनुभूति गरेको के छ भने यति बेला एमाले भित्र सामूहिक नेतृत्व प्रणाली जति प्रभावकारी हुनुपर्थ्यो त्यो हुन सकेन, कमजोर भयो भन्ने छ।
त्यो भनेको कुनै अध्यक्ष परिषद जस्तो
होइन, अध्यक्षको मात्रै कुरो भएन, अध्यक्ष भएपछि प्रमुख नेता भएको हुनाले उहाँमाथि त जान्छ नै। सामूहिक नेतृत्व प्रणालीलाई थप स्ट्रङ बनाउनु पर्ने जरुरी छ।
तपाईँले उम्मेदवारी घोषणा गर्दै गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पनि गराउँछु भन्नुहुन्थ्यो, त्यो चाहिँ
होइन, त्यो त हो नि। अब यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेको एउटा तपाईँलाई जानकारी होला या छैन भने म भन्न चाहन्छु, उहाँ किशोरी अवस्थादेखि नै यो मुभमेन्टमा लागेको व्यक्ति हो।
हो
त्यस बेला 2037 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएको व्यक्ति हो, 2037 साल।
लिएको मान्छे
आज त सदस्य जम्मा त्यति छन् भने 37 सालमा हाम्रो हालत के थियो होला, कति कडा, कति जोखिमपूर्ण थियो। त्यो जोखिमपूर्ण अवस्थामा पार्टी सदस्यता प्राप्त गर्ने व्यक्ति हो उहाँ। त्यो सदस्यता प्राप्त गर्नुभयो, पछि निजी जीवन एक ढङ्गले सुरु भएपछि अलिकति लो प्रोफाइलमा जानुभएको थियो। पछि मदन भण्डारीको दुःखद निधन भइसकेपछि नयाँ ढङ्गले जिम्मेवारी वहन गर्नुपर्ने भयो, उहाँ आउनुभयो।
राज्य सञ्चालनका जिम्मेवारीमा रहनुभयो, पार्टी सञ्चालनका जिम्मेवारीमा रहनुभयो, यसरी अगाडि बढ्दै आउनुभयो। उपाध्यक्ष भइरहेको दुई दुई पटक पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुभयो र त्यही उपाध्यक्ष हुँदाहुँदै उहाँ राष्ट्रपति रूपमा राष्ट्रपतिको जिम्मेवारी पुरा गर्न जानुभयो, पार्टीले पठाएर जानुभयो। र त्यो जाँदा पनि उहाँले भन्नुभयो, मैले प्राप्त गरिरहेका कामका जिम्मेवारीहरू हाललाई स्थगन गरेर म जाँदैछु, हाललाई स्थगित भएको छ।
मैले छाडे चाहिँ भन्नुभएको होइन कि स्थगित मात्रै।
है, स्थगन शब्दै त्यही छ, स्थगन भयो। उहाँको प्रेस नोटै छ, त्यस बेलाको प्रेस नोट हेर्दा पनि हुन्छ। त उहाँले त्यो भन्नुभयो र उहाँ जानुभयो। राष्ट्रपति भइसकेपछि उहाँ चाहिँ आउनुभयो, कुलिङ पिरियड जस्तै 1-2 वर्ष कति बस्नुभयो। र उहाँले हिजो मात्रै अन्तर्वार्तामा म हेर्दै थिएँ, उहाँले पटक पटक पार्टी अध्यक्षलाई आफ्नो चाहना राख्नुभयो, बताउनुभयो। पार्टीको केन्द्रीय सङ्गठन विभागको प्रमुख, स्थायी कमिटीको सदस्य काशीनाथ अधिकारीसितको सल्लाह परामर्शपछि सङ्गठन विभागको प्रमुखसित उहाँको सल्लाह परामर्शमै पार्टी सदस्यता नवीकरण गर्नुभयो। धेरै ठाउँमा जिज्ञासा भइरहेको बेलामा मदन जयन्तीको अवसर पारेर उहाँले औपचारिक जानकारी, पब्लिकलाई जानकारी दिनुभयो।
औपचारिक रूपमा
के गर्छिन् त विद्या भण्डारीले भन्ने भइरहेको बेलामा जिज्ञासामा म फर्किन्छु, मैले पार्टी सदस्यता नवीकरण गरिसकेको छु भनेर जानकारी दिनुभयो।
जिज्ञासा थियो, अब राजनीतिमा फर्किनु भन्ने एउटा सन्देश।
गरेको त यति हो। अब त्यो प्रक्रियाबाट अगाडि बढेको कुरालाई अनेक तर्क कुतर्क ल्याएर सदस्यता नवीकरण भएको छैन, गर्न मिल्दैन आदि इत्यादि भनेर भन्नु मलाई दुःख लागेको छ कि यसरी भन्नु अत्यन्त यो खेदजनक कुरा हो।
त्यो कसले किन भन्यो भने त स्पष्ट नै छ नि। ओलीजीले नै आफै सदस्य विभिन्न सार्वजनिक सभा समारोहबाट सार्वजनिक रूपमा भन्नुभएको छ कि हुँदैन भनेर उहाँले एकदम कठोर निर्णय।
तर ओलीजीकै 2081 साल असार साउन भदौतिर कहिलेको इन्टरभ्यू, एउटा ऋषि धौलासितको इन्टरभ्यूमा उहाँले भनेको इन्टरभ्यू तपाईँले हेर्नु भएको छैन, खोजेर हेर्नुहोस्। उहाँले उहाँ आउन सक्नुहुन्छ, उहाँ अध्यक्ष पनि हुन सक्नुहुन्छ, उहाँको चाहना के छ भन्नुभएको
त्यो त उहाँले बारम्बार अरू अरू बैठकमा म कुरा गर्छु, हाम्रो नियमित संवादमा छौँ, सम्पर्कमै छौँ भन्ने टाइपको कुरा त गर्नुहुन्छ, तर उहाँले जुन व्यवहारमा चाहिँ अब हुँदैन।
हो। त्यही त। अब यो कुरालाई के हो भनेर तपाईँहरू आफै बुझ्नुहोस्। अब हामीले पनि नबुझेको, हामी पार्टीमा रहेर जिम्मेवार ठाउँमा बसेका मान्छे पनि अल्मलिएको कुरा के हो भने कुनै बेला त्यसो भन्ने, धेरै समय पनि भएको छैन, केही अवधिपछि फेरि अर्थकै भन्ने भनेपछि अलिक मिल्दो कुरा देखिएन। खैर, अब म के भन्न चाहन्छु भने विद्या भण्डारीको पार्टी सदस्यता यो लेभलमा बहस छलफल पक्ष विपक्षमा विभाजित हुनुपर्ने विषय नै थिएन, तर दुर्भाग्यवश यो बहस विषय बन्यो। अब के हुन्छ त भन्दाखेरि यो आउने दिनमा पनि यो विषय विद्या भण्डारीको पार्टी सदस्यताको विषय पार्टीको एउटा महत्त्वपूर्ण एजेन्डा बन्छ, छलफल हुन्छ र म विद्या भण्डारीजीलाई पार्टी सदस्यताबाट वञ्चित गर्ने कुरा गलत हो भनेर
त्यो छलफलको अगुवाई गर्नुहुन्छ
म त्यो छलफलमा आफ्नो अभिमत राख्छु।
तपाईँकै राजनीति यात्राको साथीहरू भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनाल भएर नेपाली कम्युनिस्ट पार्टीमा आउनुहुन्छ उहाँहरू होइन? एमालेको दृष्टिकोणबाट हेर्दा उहाँहरूको बनेको पार्टीलाई कतिको चुनौतीको रूपमा हेर्नुभएको छ?
म अहिले धेरै टिप्पणी त नगरौँ, के देख्छु भन्दा यो कुनै पनि काम गरिरहँदा नीतिले, विचारले, विधिले त्यसलाई स्वीकार गरेको हुनुपर्छ। लहर लहरमा कुनै कुरा गर्ने, कहिले के कहिले के कहिले के, म्याजिक नम्बर क्रिएट गर्ने, अब यस्तो खाले कुरा गर्दाखेरि के होला परिणाम?
भनेपछि नेपाली कम्युनिस्ट पार्टी चाहिँ लहर लहरमा बनेको।
होइन, मैले त्यो भन्नु तपाईँले अनुवाद गर्नुभयो त्यो है। मेरो भनाइ के भने बनेको छ, हेरौँ न उहाँहरू कसरी आउँदै हुनुहुन्छ। घोषणा आफै काफी होइन, घोषणा पछिका गतिविधिहरू कसरी प्रकट हुन्छन्, उहाँहरूका विचारका श्रृङ्खलाहरू कसरी आउँछन्, सङ्गठनात्मक उहाँहरूको स्थिति कस्तो हुन्छ होइन, उहाँहरूले प्रोग्रामेटिक हिसाबले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, उहाँहरू राष्ट्रिय राजनीतिमा आफ्ना कस्ता दृष्टिकोणहरू ल्याउनुहुन्छ, यो त हेर्नै बाँकी छ नि त।
जस्तो तपाईँ अध्यक्ष निर्वाचित भइहाल्नु भयो भने तपाईँको नेतृत्वमा त एमाले अघि जाने हो। आगामी चुनावमा जस्तो एक हिसाबले प्रतिस्पर्धी दल त हो नि त एक हिसाब, त्यति बेला चाहिँ तपाईँले आफ्नै साथीहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा
होइन, त्यसमा यस्तो नि, चुनावको बेलाका कुरा चुनावको बेला गरौँला, किनभने परिस्थिति कस्तो हुन्छ। तर के हो भने चुनावमा आम रूपमा विचार मिल्नेहरूसित तालमेल हुन सक्छ, त्यो ठुलो कुरा भएन। तर वाम मोर्चा, वामपन्थी, वाम एकता भन्ने नाममा त्यो कति हुन्छ हुँदैन म अहिले ठ्याक्कै भन्न सक्दिनँ।
यो वामपन्थी एकताभन्दा कामपन्थी एकताको जरुरी छ। काम निश्चित मुद्दामा सहमत हुनेहरूको बिचमा हाम्रो चाहिँ सहकारी हुनसक्छ, अब चुनावमा तालमेल पनि हुनसक्छ, त्यो के कुरा भयो। तर पार्टी पार्टी मिलाइहाल्ने, वाम मोर्चा बनाइहाल्ने भने जस्ता यी हल्का फुल्का ढङ्गले गर्ने विषय हुन् जस्तो लाग्दैन। आजको आवश्यकता भनेको वामपन्थी एकताको नामभन्दा कामपन्थी एकता जरुरी छ।
अन्तिम अन्तिम चरणमा चाहिँ सर्वत्र जिज्ञासाको एउटा प्रश्न चाहिँ मसँग छ। ईश्वर पोखरेललाई कुन कुन पदाधिकारीले साथ दिए, कुन कुन पदाधिकारीले ओलीलाई साथ दिए भने एकदम अहिलेको सबैभन्दा सर्वत्र जिज्ञासा नै यही नै हो। तपाईँहरूकोमा 6जना उपाध्यक्ष होइन? 6जना उपाध्यक्ष, त्यसमा कतिजना उपाध्यक्षको साथ छ तपाईँलाई?
होइन, यसमा साथ छ भन्दा अब साथीहरू सबै छलफलमा छौँ, हामी अहिले पनि छलफलमा छौँ। कोही साथी छलफलको क्रममा अगाडि देखा पर्नु भएको छ। अब युवराज गेवाली, अष्टलक्ष्मी, सुरेन्द्र पाण्डे जस्ता साथीहरू खुलेर लाउनु भएको छ।
अरू
सचिवहरू अब जस्तो विष्णुजीहरू होइन, रामबहादुर थापा, उहाँहरूसित हामी संवादमा छौँ, छलफलमा छौँ होइन। त विभिन्न साथीहरू त हामी छलफलमै छौँ। अहिले कुरा कहाँ टुङ्गिएको छ? टुङ्गिएको छैन नि। उहाँहरू हाम्रो मित्रवत ढङ्गले छलफल सल्लाह हुँदैछ।
हुन्छ। अन्तिममा तपाईँको यो आगामी महाधिवेशनको उम्मेदवारीलाई लिएर तपाईँले भन्नै पर्ने, आफ्ना कार्यकर्तालाई, आम नागरिकलाई भन्नै पर्ने तपाईँको केही सम्बोधन छ भने?
म के भन्न चाहन्छु भने सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले नेकपा एमालेको जुन पहिचान बनाएका थियौँ, पार्टी जीवनको लोकतान्त्रिकरणको विषय हाम्रो पार्टी सङ्गठनको जीवनमा अपरिहार्य महत्त्वको विषय हो। त्यही मान्यताले हामीहरू अगाडि बढ्यौँ। त्यो जनताको बहुदलीय जनवादको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो होइन। त त्यसमा प्रतिस्पर्धाको कुरा हुन्छ, खालि प्रतिस्पर्धालाई मित्रवत स्वस्थ बनाउनु पर्छ भन्ने कुरा हो। प्रतिस्पर्धाको कुरा गर्ने बित्तिकै आत्तिनुपर्ने, डराउनु पर्ने, पक्ष विपक्षमा एकदमै अमैत्रीपूर्ण गन्ध आउने गरी बोल्ने कुरा गर्नु उचित हुँदैन। यो हाम्रै साथीहरूको बिचको प्रतिस्पर्धा हो भनेर ठान्नुपर्छ। प्रतिस्पर्धा गर्नेहरू सबै बैरी हुन् भन्ने टाइपले ठान्ने कुरा गलत हुन्छ। र हामीले यो सबै किन गरेको त भन्दा पार्टीलाई एउटा सामूहिक नेतृत्वमा विधि र पद्धतिबाट निर्देशित भएको प्रतिस्पर्धामा विश्वास गर्ने पङ्क्तिको एउटा सङ्गठन, सुदृढ सङ्गठन बनाउन चाहेको हो। त्यस कारणले अहिले 11औं राष्ट्रिय महाधिवेशनमा पनि हामीले जे कुरा अगाडि सारेका छौँ यसलाई अन्यथा लिनु हुँदैन। म सबै साथीहरूसित यही आग्रह गर्छु, यही अनुरोध गर्छु।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद।